दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। द डार्क फाईल अभियानका संयोजक राजकुमार तिमिल्सिनाले आफूहरूमाथि सरकारले प्रहरी खटाएर गोली चलाएको र हत्या गर्ने प्रयास गरेको आरोप लगाएको छ। भारतको गोवामा आफूहरू सङ्गठन विस्तारको क्रममा रहिरहेको बेला भाडाका टट्टुहरू खटाएर हामीलाई गोली प्रहार गरियो र हाम्रा सामानहरू लुटपाट गरियो भनेर राजकुमारले आफ्नो फेसबुक वालमा सार्वजनिक गरेका छन्। उनले फेसबुक वालमा भनेका छन्, खुकुरीको धारमा हिँड्ने सङ्कल्प गरेपछि जङ्गली काँडासँग डराएर भाग्न हुँदैन, आत्मविश्वास र शक्ति निर्माणमा दृढ छु। राजकुमार तिमिल्सिनाले अगाडि लेख्छन्, हामी हाम्रो अभियान विस्तार एवं व्यक्तिगत कामका दौरान भारतको गोवामा बसिरहँदा भ्रष्ट सरकारका आदेश पालक भई हामीमाथि गोली प्रहार समेत भयो। 9 जना साथीहरूमध्ये हामी 2 जना सुरक्षित भयौँ, अरू 7 जना साथीहरूको अवस्था कस्तो छ जानकारी पाउन सकिएको छैन। यसबारेमा सरकारले तत्काल सार्वजनिक गरोस्। हामी बाँचेर परिवर्तन गर्न चाहन्छौँ। हाम्रा ल्यापटप 2 थान, मोबाइल 2 थान, पैसा 92,800, कागजातहरू, राजनीतिक एवं रणनीतिक दस्तावेज लगायत सम्पूर्ण सामग्रीको जिम्मा भ्रष्ट सरकारले लिनुपर्छ। अभियान देश र जनताको हितमा हुनेछ। हामी हाम्रा घर परिवार सबै त्याग गरेर हिँडेका छौँ। घर परिवार आफन्त इष्टमित्रलाई अनावश्यक धाक धम्की नदेऊ। धाक धम्की दिनेको हिसाब किताब कानुन बमोजिम हुनेछ समय आएपछि। हामी द्वन्द्व चाहँदैनौँ। के राज्यले हामीलाई हतियार बनाउन खोजेको हो या हामीले उठाएका एजेन्डाले तिमी 30-35 वर्ष शासन गर्नेहरू कानुन बमोजिम अप्ठ्यारोमा पर्ने भएकोले हामीलाई दबाउन खोजेको हौ? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, पत्रकारिता, संवैधानिक आयोगको वर्तमान संरचनाले नेपाली जनताले न्याय नपाउने निचोडसहित अन्तरिम सरकार गठन र 6 देखि 9 महिनाभित्रमा अन्तरिम सरकारले सम्पूर्ण भ्रष्टाचार काण्डको छानबिन गरी दोषीलाई कारवाही, निर्दोषलाई सफाई दिलाउँदै स्वच्छ राजनीतिक वातावरण बनाउन हामी माग गरेका छौँ। अन्तरिम सरकार गठन गर, भ्रष्टाचारका सम्पूर्ण काण्डको छानबिन गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री निर्वाचित गर, समानुपातिक निर्वाचन प्रणाली खारेज गर, राष्ट्रिय सभा 77 जना कायम गर, 165 प्रत्यक्ष निर्वाचित संसद कायम गर, प्रदेश सभाको अधिकार स्थानीय निकायमा प्रत्यायोजन गर, निर्वाचित जनप्रतिनिधि पार्टी सदस्य हुन नपाउने स्वतन्त्र हुनुपर्ने प्रावधान लागू गर, संसदको हकमा पार्टी व्हिप नलाग्ने हुनुपर्छ, संसद र जनप्रतिनिधिको सम्पत्ति पदमुक्त भएपछि जुनसुकै समयमा सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन हुनुपर्ने व्यवस्था गर, न्याय परिषद र संवैधानिक परिषद खारेज गर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद, नेपाली सेना, सम्पूर्ण अदालत र न्यायाधीशहरूले गरेका नीतिगत एवं रणनीतिक भ्रष्टाचारहरूको छानबिन गरी दोषीलाई कारवाही गर्न पाउनुपर्ने प्रावधान लागू गर, वर्तमान राज्य संयन्त्रका सम्पूर्ण कर्मचारीलाई ससम्मान विदाई गरी नयाँ पिँढीका कर्मचारी नियुक्त गर, कृषि, उद्योग, वाणिज्य क्षेत्रमा सरकारले अपनत्व लिई युवा रोजगार सिर्जना गर, शिक्षा, स्वास्थ्य, रोजगार राज्यले निशुल्क उपलब्ध गराउनु पर्छ, भिआइपी भिभिआइपी सुविधा पेन्सन बन्द गर, विदेशमा रहने नेपाली जनतालाई मताधिकारको तत्काल व्यवस्था मिलाऊ लगायतका मागहरू सम्बोधन गर्न सरकारलाई आग्रह गर्दछौँ। राजकुमार तिमिल्सिना, संयोजक, द डार्क फाईल अभियान। यसरी राजकुमार तिमिल्सिनाले हिजो आफ्नो फेसबुक वालमा यस्तै आशयको विज्ञप्ति जस्तो लाग्ने लामो विवरण हालेका छन् र त्यही फेसबुक वालबाट मैले प्राप्त गरेर अहिले यहाँहरूलाई पढेर सुनाएँ। राजकुमार तिमिल्सिना द डार्क फाईल अभियानको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग पुर्याउँदै आएका पात्र हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि विगत कालमा स्ट्रिङ अपरेसनको नामले निकै चर्चित भ्रष्टाचार विरोधी अभियान थियो।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै सञ्चालन गरेको अभियान थियो। स्टिङ अपरेसन मार्फत थुप्रै भ्रष्टाचारीहरू कानुनी दायरामा आए। अख्तियारले कारबाहीको दायरामा पनि तान्यो। अख्तियारले कारबाहीको दायरामा तान्ने क्रममा अलि तल्लो तहका भ्रष्टाचारीहरू, गाउँपालिकाका भ्रष्टाचारीहरू, वडा स्तरका भ्रष्टाचारीहरू, मालपोत कार्यालयका तल्लो तहका कर्मचारीहरू, नापी कार्यालयका तल्लो तहका कर्मचारीहरू, वडा कार्यालयका सचिवहरू, यस्ता यस्ता अत्यन्त तल्लो तहमा काम गर्ने कर्मचारीहरूलाई स्टिङ अपरेसन मार्फत अख्तियारको कब्जामा ल्याउने गरिएको थियो। त्यो बेला ठुला माछालाई समात्न नसक्ने साना साना निमुखा न्यून वैतनिक कर्मचारीहरूलाई अख्तियारले सतायो, अख्तियारले आतंकित बनायो भन्ने खालका गुनासोहरू पनि त्यो बेला आइरहेका थिए। तर त्यो बेला अख्तियारको नेतृत्वले सार्वजनिक रूपमै कार्यक्रम आयोजना गरेर अख्तियार परिसरभित्रै बोलेको थियो। साना भ्रष्टाचारी भनेर भनिन्छ, तल्लो तहका कर्मचारी भनेर भनिन्छ, तर धेरैजसो सर्वसाधारण नेपाली जनताको सेवा लिने ठाउँ भनेको तल्लो निकाय नै हो। वडा स्तरबाट, गाउँपालिका स्तरबाट सर्वसाधारण जनताले सामान्य सिफारिस गराउन जान्छन्। त्यो सिफारिस गराउन जाँदा पनि सर्वसाधारण जनताबाट घुस लिने, घुस नपाएसम्म काम नगर्ने प्रवृत्ति व्याप्त छ। यो कारणले गर्दाखेरि तल्लो तहबाटै कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। तल्लो तहबाट जनतालाई आतंकित बनाउने, जनतालाई आर्थिक रूपमा दोहन गर्ने प्रवृत्तिलाई निरुत्साहित गराउनुपर्छ भन्ने कोणबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसनको अभियान सञ्चालन गरेको हो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो बेला नै सार्वजनिक गरेको थियो। लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त रहेको बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै परिसरभित्र आयोजना गरिएको कार्यक्रम मार्फत यस्ता कार्यक्रमहरू सार्वजनिक गरिएका थिए र यस्ता अभिव्यक्तिहरू प्रमुख आयुक्तबाटै आएका थिए। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएका मुद्दाहरू यही द डार्क फाईल अभियानको तर्फबाट निकै चर्चित बन्यो। अदालतका केही न्यायाधीशहरू, केही वकिलहरू, केही पत्रकारहरू लगायत जमघट भएको एउटा बैठकमा भएको छलफल भनेर एउटा अडियो रेकर्ड सार्वजनिक भएको थियो। द डार्क फाइलकै अभियानबाट राजकुमार तिमिल्सिनाले सार्वजनिक गरेका थिए र त्यो अडियो रेकर्ड सहित अन्य केही आफ्ना भिडियोहरू द डार्क फाइलका संयोजक राजकुमार तिमिल्सिनाको अन्तर्वार्ता समेत सिधाकुरा.कमले आफ्नो युट्युब च्यानल मार्फत सार्वजनिक गरेको थियो। त्यस प्रकरणमा सर्वोच्च अदालतका न्यायाधीशलाई समेत मुछिएको थियो। न्यायाधीशको समेत त्यो बैठकमा सेटिङ मिलाउनको निम्ति छलफलमा उपस्थित भएको भन्ने सम्मको कुरो आएको हुनाले अदालतको अवहेलना भएको आरोपमा सिधाकुरा.कमका सम्पादक प्रकाशक र द डार्क फाईल अभियानका संयोजक राजकुमार तिमिल्सिनालाई अदालतको अवहेलना मुद्दा ठहर भएको थियो। अदालतको अवहेलनाको मुद्दा ठहर भइसकेपछि सिधाकुरा.कमका सम्पादक र प्रकाशकले जेल सजाय समेत भुक्तान गरिसकेको अवस्था छ भने राजकुमार तिमिल्सिना 6 महिना कैद सजाय तोकिएका र बेपत्ता सूचीमा अहिले रहेका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। प्रहरीले खोजी गरिरहेको अवस्थामा पनि मैले केही दिन अगाडि राजकुमार तिमिल्सिनासँग टेलिफोन संवाद गरेको थिएँ। टेलिफोन संवादको क्रममा उनले द डार्क फाईल अभियानका केही कामहरू बाँकी छन्, केही अभियानमा हामी सरिक भइरहेका छौँ, नेपालमा व्याप्त भ्रष्टाचारका विरुद्धमा हामीले एउटा अभियान थालनी गर्दैछौँ, त्यो भ्रष्टाचार विरुद्धको अभियानलाई हामीले सम्पन्न गरिसकेपछि मेरो विरुद्धमा सर्वोच्च अदालतले जो 6 महिनाको कैद सजाय तोकेको छ त्यो कैद सजाय भुक्तानी गर्नको लागि म आफै अदालतमा उपस्थित हुने सोच बनाएको छु भनेर राजकुमार तिमिल्सिनाले टेलिफोनमा कुरा गरेका थिए। टेलिफोनमा राजकुमार तिमिल्सिनाले गरेको कुराको आधारमा पनि मैले युट्युबमा एउटा भिडियो बनाएर दर्शकवृन्दहरूलाई प्रस्तुत गरिसकेको छु। त दर्शकवृन्द, मैले राजकुमार तिमिल्सिनाको यो विज्ञप्ति पाइसकेपछि राजकुमार तिमिल्सिनासँग संवाद गर्ने प्रयत्न पनि गरेँ, तर राजकुमार तिमिल्सिना सम्पर्कमा आएनन्। सम्पर्कमा नआइसकेपछि यही प्रेस विज्ञप्तिको रूपमा उनले जो फेसबुक आफ्नो सञ्जालमा आफ्नो वालमा राखेको विज्ञप्तिको आधारमा मैले द डार्क फाईल अभियानको कुरो के छ भन्ने कुरो यहाँहरूलाई जानकारी गराएँ। त जानकारी प्राप्त भएअनुसार द डार्क फाइलले कम्बोडियाको घटना जो प्रधानमन्त्री केपी शर्मा ओली र अभियन्ता दुर्गा प्रसाईको बीचको द्वन्द्वको विषय हो, यो द्वन्द्वको विषयमा पनि द डार्क फाईल अभियानले गहिराईमा पुगेर अनुसन्धान गरिरहेको छ भन्ने जानकारी पनि द डार्क फाइलका तर्फबाट एकजना महिला अभियन्ताले मलाई जानकारी गराएको भिडियो पनि यहाँहरूलाई मैले प्रस्तुत गरिसकेको छु। रेखा विवशको नामबाट ती अभियन्ताले आफूलाई प्रस्तुत गरेकी र ती महिला अभियन्ताको भनाइअनुसार कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी भएको हो कि होइन त्यो विषयमा द डार्क फाइलले गहिरो अध्ययन गर्दैछ भन्ने कुरो पनि मैले जानकारी पाएको थिएँ। त्यसै गरी द डार्क फाईल अभियानले मलेसियामा लुकेर बसिराखेका भनिएका सहकारीमा जोडिएका सहकारी सञ्चालक जीबी राईको खोजी पनि गरिरहेको र जीबी राईको एउटा भिडियो मात्र रेकर्ड गराएर वास्तविकता के हो, रवि लामिछाने विरुद्धमा जो जीबी राईले इमेल पठाएको भनेर सार्वजनिक भएको थियो, यहाँका केही सञ्चार माध्यमहरूलाई उपलब्ध भएको भनिएको थियो, त्यो इमेलको वास्तविकता के हो र रवि लामिछानेको वास्तविकता के हो, सहकारी प्रकरणमा जीबी राई लुकेर बस्नुपर्ने कारण के हो, यति मात्र विषयमा द डार्क फाइलले सकेसम्म भिडियो रेकर्ड नभए अडियो रेकर्ड समेत भए पनि बनाएर सार्वजनिक गर्ने र सञ्चार माध्यमहरूलाई उपलब्ध गराउने योजना बनाएको छ भनेर स्वयं राजकुमार तिमिल्सिनाले मलाई जानकारी गराएका थिए। त्यसकारण यी अत्यन्त महत्त्वपूर्ण अभियानहरूमा लागिरहेका व्यक्तिलाई भारतको गोवासम्म पनि नेपाल प्रहरी खोजी गर्दै पुगेको कुरा राजकुमार तिमिल्सिनाले आफ्नो फेसबुक वाल सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन् र गोवा प्रहरीले नै उनीहरूलाई पक्राउ गर्नको निम्ति गोली प्रहार गरेको सम्मको घटना पनि राजकुमारले सार्वजनिक गरिसके र उनका मोबाइलहरू पनि लुटिएको कुरा जानकारी गराए उनले, पैसा पनि लुटिएको कुरा उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। यसरी नेपाल प्रहरीले भारतको गोवासम्म पनि भारतीय प्रहरीलाई परिचालन गरेर पक्राउ गर्न खोजेको हो कि होइन भन्ने बारेमा जानकारी लिन खोज्दा विश्वस्त सूत्रले जानकारी गराए अनुसार वास्तविक रूपमा राजकुमार तिमिल्सिनाको खोजीको निम्ति नेपाल प्रहरी भारतको गोवासम्म पनि पुगेको कुरा जनधारणा खबरले पनि प्राप्त गरेको छ। यो अन्यलता बीच द डार्क फाइलका संयोजक राजकुमार तिमिल्सिनाले नेपालमा व्याप्त भ्रष्टाचारका विरुद्धमा सशक्त अभियान सञ्चालन गर्दै सरकारसँग गम्भीर खालका मागहरू पनि राखेका छन्। तर उनले सबभन्दा एउटा गम्भीर माग राखेका छन्, अन्तरिम सरकारको गठन गर, त्यसपछि भ्रष्टाचार विरुद्ध छानबिन समिति गठन गर, अन्तरिम सरकार मार्फत निर्वाचन गराऊ, प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउने व्यवस्था लागू गर भन्ने कुरा उनले जो मागको रूपमा प्रस्तुत गरिरहेका छन्, यो माग अहिलेका राजनीतिक दलका नेताहरूको लागि कस्तो लाग्छ? सत्ता सञ्चालक राजनीतिक दलहरूलाई राम्रो लाग्ने त कुरा भएन, तर सत्ता बाहिर रहेका प्रमुख प्रतिपक्षी दल लगायतका अरू विपक्षी राजनीतिक दलका नेताहरू र संसदभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरूलाई पनि राजकुमार तिमिल्सिनाले छलफलको निम्ति नै यो आफ्ना मागहरू सार्वजनिक गरेका छन्। अहिलेको तत्कालमा अन्यलग्रस्त नेपाली समाज छ। सरकारले प्रतिशोधको राजनीति सुरु गरिरहेको छ। विपक्षी दलका नेताहरूका विरुद्धमा हुँदै नभएका नाटक मञ्चन गरेर नाटकीय मुद्दाहरू सृजना गर्ने प्रयास गरिरहेको छ। उदाहरणको लागि रवि लामिछाने देखा परिरहेको छ। अर्को दुर्गा प्रसाईलाई नै लिन सकिन्छ। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीको लगानी कम्बोडियाको टेलिकम कम्पनीमा छ भनेर एउटा विवरण सार्वजनिक गरिसकेपछि त्यो वास्तविकता के हो त? छानबिन गर्नुपर्ने हो कि होइन? यदि दुर्गा प्रसाईले दाबी गरेको कुरा र उनले सार्वजनिक गरेको प्रमाण गलत ठहर छ भने अनि बल्ल उनलाई साइबर अपराध अन्तर्गत कारबाही अगाडि बढाउनु पर्ने हो। तर प्रधानमन्त्री केपी ओलीका विरुद्धमा प्रश्न उठिसकेपछि गम्भीरतापूर्वक त्यो उठेको प्रश्न के हो त, त्यो विषयको छानबिन गर्ने कि नगर्ने? आज द डार्क फाईल अभियानका तर्फबाट जो छानबिन प्रक्रिया अगाडि बढाउन उनीहरूले कसरत गरिरहेका छन् राजकुमार तिमिल्सिनाहरूले, उनीहरूबाट छानबिन गर्दा कम्बोडियामा यदि प्रधानमन्त्री केपी शर्मा ओलीको होस् अथवा केपी शर्मा ओली नाम गरेको अरू कोही व्यक्ति, प्रधानमन्त्री बाहेक अरू कोही व्यक्ति रहेछ र त्यो व्यक्तिको नाममा लगानी भएको पुष्टि हुन आयो भने त्यस बेलाको अवस्था के हुने हो? प्रहरीको अनुसन्धान के हुने हो? दुर्गा प्रसाईलाई साइबर अपराध अन्तर्गत जो कारबाहीको दायरामा तानिएको छ त्यो प्रकरण के हुने हो? यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। कसैप्रति पूर्वाग्रहपूर्ण राजनीतिक प्रतिशोधको व्यवहार गरिनु नितान्त अनुचित हो। त्यसमा पनि गणतन्त्र र लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक राजनीतिक दलहरूले शासन सञ्चालन गरिरहेको अवस्थामा यो प्रवृत्ति निश्चित रूपमा निषेध गरिनुपर्छ, यो प्रवृत्ति निरुत्साहित गरिनुपर्छ। सत्ता सञ्चालकले सबै नेपाली नागरिकहरूप्रति समान व्यवहार गर्नुपर्छ। जस्तो सहकारी प्रकरणमा विवादमा आएका तमाम पात्रहरूलाई छुट दिएको छ, कोही विवादमै नआएको, जसको नाम चर्चामै छैन, जसले सहकारीको रकम अपचलन गरेकै छैन, उसलाई अनुसन्धानको दायरामा तान्ने सम्मका धृष्टतापूर्ण कामहरू सरकारको तर्फबाट भइरहेको छ। यी सबै प्रतिशोधपूर्ण क्रियाकलापहरू हुन्। सत्ताको तर्फबाट प्रतिशोधपूर्ण क्रियाकलापहरू गरिनु हुँदैन। सत्ताले सबै नागरिकहरूलाई समान व्यवहार गर्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।